यो चाहिँ के मिट हो दिदी?
हजुर, यो सुँगुरको हो।
सुँगुर हो। ओके, कसरी सेल गर्नुहुन्छ यो?
पैसा पनि हाम्रै नेपालमा पनि हुन्छ रहेछ है, आफूले दुःख गर्नुपर्ने रहेछ।
हजुर,
नै होइन, यो कसैको अर्डर के हो कि हाम्रै मान्छेहरूको हो नि त।
त्यस्तो। यो चाहिँ शिवशक्ति सेल्फी डाँडा भन्दो रहेछ यो ठाउँ होइन। यहाँ चाहिँ एकदमै पर्यटकको यो क्षेत्र हो खासमा। यहाँ चाहिँ पिकनिकदेखि लिएर ड्राई पिकनिक सम्पूर्ण यहाँनिर पिकनिक आउने महानुभावहरूले चाहिँ यहाँनिर चाहिँ खानु गर्नुहुँदो रहेछ। यहाँ चाहिँ दिदीले एकदमै मजाले यसरी चाहिँ सेकुवाहरू पोल्नु हुँदो रहेछ होइन। अनि सेकुवाहरू पोलिरहनु हुँदाखेरि चाहिँ मैले चाहिँ उहाँको व्यवसाय चाहिँ कसरी चलिरहेछ भन्ने कुरा चाहिँ थोरै रिएक्सन लिन गएँ होइन। त्यो रिएक्सन चाहिँ तपाईँहरूले चाहिँ कस्तो लाग्छ? यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ घन्टी ड्याङ बाजेर जोडिनु होला। म चाहिँ व्यवसायको बारेमा यो युवाहरूले चाहिँ कसरी चाहिँ इन्सपायर गर्न सकिन्छ, इन्कम सोर्स के हो, कसरी इन्कम सोर्स चाहिँ जेनेरेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ म जहिले पनि यो च्यानलमा चाहिँ एक्सप्लोर गर्नेछु होइन। अरबौँ किन नहोस् होइन, सानो सानो इन्भेस्टमा पनि यो इन्कम चाहिँ जेनेरेट हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ तपाईँले बुझ्नुहुनेछ।
मेरो शुभ नाम चाहिँ सङ्गीता राई हो है।
सङ्गीता राई,
घर चाहिँ यो शिवशताक्षी 11।
ओके। तपाईँलाई व्यापार गर्नु चाहिँ कसले सिकायो तपाईँलाई, यसरी कसरी सिक्नुभयो आफै?
हजुर आफै, किनकि हजुर हामी पनि नानीहरू लिएर ड्राई पिकनिक आएको थियो यो जग्गा।
ओके, हजुर
अनि किनकि अब पानी नपाउने है, जङ्गल एकान्त, अब यति राम्रो ठाउँ भएर पनि पानीहरू नहुँदा चाहिँ पसलहरू कुनै थिएन।
हजुर हजुर हजुर
अनि अब हामी दाजु भाउजू ड्राई पिकनिक आएको थियो फ्यामिली।
हजुर, यो ठाउँमा?
हजुर यो ठाउँमा आउँदाखेरि किनकि यहाँ अब पसलहरू गर्दा चल्ने रहेछ भन्ने दिमागमा लागेर हामीले चाहिँ नन्द भाउजूले पसल स्टार्टिङ गरेको र गर्दै आउँदा आजसम्म नै गरिरहेको छौँ।
हजुर हजुर हजुर,
एक साल क्रस भयो।
ओके।
हजुर हजुर 79 साल।
एक साल क्रस भयो। ओहो, अहिले कस्तो महसुस भएछ? कतिको ग्राहकहरू चाहिँ तपाईँको कतिको आउनुहुन्छ यहाँनिर खानलाई यस्तो
ग्राहकहरू हजुरहरू आउनुहुन्छ, एकखेपदेखिको ग्राहकहरू फेरि फेरि देख्नु पाउँदा खुसी लाग्छ, किनकि राम्रै रहेछ भन्ने चाहिँ लाग्छ यो ठाउँलाई होइन।
हो? अह,
अब हजुर हामीले अब कति टाढा टाढाको मान्छेहरू झोलाबारी है, बिर्तामोड दमकदेखि जस्तो आउनुहुन्छ, उहाँहरू खाइदिनुहुन्छ।
हजुर हजुर,
मिठो नमिठो भए पनि हामीले सोद्धा चाहिँ मिठो छ भनेर खाइदिनुहुन्छ है, खुसी लाग्छ त्यति चाहिँ।
ओके, हजुर। तपाईँ यो पर्कको मात्रै बेच्नुहुन्छ कि के के को बेच्नुहुन्छ?
पोर्क बेच्छौँ अनि कुखुराको पनि हामी यहाँ रोस्ट गरेर दिने गरेको छ है।
ए, रोस्ट पनि हो?
हजुर रोस्ट पनि गर्छौँ।
ओके। अनि तपाईँको जुन यो चिसो कोल्ड ड्रिङ्क्सहरू चाहिँ के के सेल गर्नुहुन्छ?
कोल्ड ड्रिङ्कहरू
तोङ्बाहरू होला पक्कै पनि।
तङ्बा पनि हुन्छ, हुनु चाहिँ आज सकिरहेको छ। यस्तै बियरहरू हुन्छ, चिसो पानीहरू हुन्छ।
ओके
विशेष यो ठाउँमा पानी चाहिँ पाउँदैन है।
ओके,
अब कसै कसै ड्राई पिकनिक आउनु हुनेहरूले चाहिँ आफै बुझेर लिएर आउँदै राम्रो हुन्छ।
हजुर हजुर। ए, यसमा चाहिँ पर डे कसरी सेल गर्नुहुन्छ तपाईँले यो तपाईँको अहिले कसरी सेल गरिराख्नु भएको छ? कति कति आमदानी हुन्छ दिनको? नलजिकन भन्नु यो चाहिँ किनभने मैले कि यो भिडियो किन बनाएको भन्दा हाम्रो नेपालमा पनि युवाहरूले चाहिँ यसरी केही गर्दाखेरि हुन्छ है भन्ने कुरा चाहिँ मैले यो खोजी गइरहेको छु क्या।
हजुर
त्यो चाहिँ युवाहरू चाहिँ इन्सपायर होस् भनेर चाहिँ मैले भिडियो बनाएको मात्रमा खासमा होइन।
बिक्रीहरू भनेको त त्यस्तै हो है, कहिले नचलेको बेला चल्छ पनि होइन, नसोचेको चल्छ पनि, कहिले चाहिँ जस घाटा चाहिँ हुँदैन है रहेछ यो बिजनेस चाहिँ।
हजुर हजुर हजुर, घाटा चाहिँ हुँदैन है, जस जागी खाएको भन्दा चाहिँ राम्रै हुन्छ।
राम्रै हुने रहेछ, जस घाटा चाहिँ हुँदैन रहेछ है।
ओके,
अब गर्दै आउँदा आफूलाई एक्सर्साइज पनि, किनकि बोल्ने प्रफिट पनि भइँदो रहेछ, साथीहरू चिनिँदो पनि रहेछ, त्यतिमा चाहिँ खुसी लाग्छ।
हजुर हजुर, ओके। डेली सपोज ग्राहकहरू निकै आउनुहुन्छ होला प्रायः दिनमा कतिजना आउनुहुन्छ यो ठाउँमा?
हजुर कहिले मङ्गलबार र शनिबार चाहिँ विशेष बच्चाहरूको मम्मीहरू आउने गर्नुहुन्छ, बाबाहरू है।
हजुर,
अरू बेला त्यस्तै हो। र अनि पिकनिकहरू विशेष ड्राई पिकनिकहरू आउँदा फ्यामिलीहरू लिएर आउँदा चाहिँ यही ठाउँमा बस्ने गर्छन् ग्रुपहरू।
ओ त्यो टाइममा चाहिँ अलिकति धेरै आम्दानी हुन्छ होला, इन्कम।
हुन्छ हुन्छ, अलिअलि चाहिँ हुन्छ है, त्यस्तो धेरै चाहिँ हुँदैन होइन।
ओके, ए अनि सामानहरू चाहिँ कहाँदेखि ल्याउनुहुन्छ तपाईँले?
सामानहरू त घरैदेखि ल्याउँछौँ, अनि यिनीहरू चाहिँ त्यो फ्रेस हाउसबाट लिएर आउँछौँ है। कति त अब अर्डरको हुन्छ।
ओके, अलरेडी बनाएरै?
हजुर घरमै मोलेर चाहिँ ल्याउँछौँ। हजुर त्यो भएको त्यो लानु ल।
ओके, ठिक छ। काम पनि गर्दै गर्नु होला, बोल्दै पनि गर्नु होला, के फरक पर्दैन।
हजुर
नलजाइकन यो भनेको चाहिँ हाम्रो नेपाली हो होइन, हामी नेपालीले यस्तो काम नगरे कसले गर्छ होइन। यो चाहिँ युवाहरूलाई इन्सपायर गर्नुको लागि मैले खासमा बनाएको होइन।
अब
हामी युवाहरू चाहिँ अब नेपाल बाहिर मात्रै
यत्तिकै बस्नुभन्दा यो चाहिँ एक त जीवनको एक पाटो रहेछ है, राम्रो पनि हुने रहेछ।
तपाईँको जीवनमा यो व्यवसाय भन्ने कुरा के बुझ्नु भएको छ अलिकति भनिदिनुहोस् न। व्यवसाय चाहिँ के रहेछ भन्ने कुरा,
खोइ मलाई थाहा छैन हौ व्यवसाय भनेको चाहिँ।
स्थानीय उद्यमी, व्यापार व्यवसाय।
व्यापार व्यवसाय चाहिँ किन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर
त व्यापारी मान्छेले पनि सोधिरहेको छु यो क्वेसन त गर्नु नहुने होला होइन।
मलाई पनि थाहा छैन हौ
आर्थिक अवस्था उकास न हुन्छ नि त, आफ्नो पारिवारिक एउटा समस्या।
ओके,
यति गर्दा चाहिँ अन्त नि आफ्नो जीवन अलिक गुजारा हुने रहेछ कतिपय है।
तपाईँले अब यसरी गरिरहँदाखेरि बच्चाहरू नानीहरू पढाइराख्नु भयो होला नि त होइन?
पढाउन आफूलाई पनि है कतै घुम्न जाँदाखेरि, किनकि परिवार एक परिवार भइसकेपछि खर्च धेरै हुन्छ है।
अह अह हजुर,
अब यहाँ भनेपछि आफ्नो आफन्त साथीभाइहरू आउँदाखेरि हामीले दिन सक्यो। अब हामीले यही ठाउँमा साथीहरू आउँदाखेरि त हामीले
ओके ओके। यदि यो छ नि, यतिले कतिमा सेल गर्नुभयो तपाईँले?
यतिलाई हामीले 400मा, किनकि यो पक्कै पनि आधा केजीभन्दा धेरै छ यो मासु, त्यही भएर अब यसमा अझै सलादहरू काँक्राहरू आउनु बाँकी छ है यो सेकुवामा चाहिँ।
400मा? ओके, अवश्य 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 अवश्य। ओके, ए यसमा चाहिँ ओके, ल
हजुर बोकिसकौँ न हौ। अनि यो बन्धुहरूको
दिदी, अनि तपाईँले यो अरू अरू पनि सेल गर्नुहुँदो रहेछ नि त?
हजुर चटपटीहरू बन्द
ओके,
विषयमा पनि मल्टिपल ट्यालेन्ट।
चटपटे प्लस चटपटे अनि सेकुवा भाइको होइन?
not talent हो के चटपटे चिसो है, यहाँ प्याजीहरू हुन्छ, त्यति नै हो।
ओके,
अब घरमा बसिरहनु भयो भने त
भाउजू
एकदमै एकदम एकदमै राम्रो तपाईँको विचार होइन।
घरमा बसिरहनु भन्दा पनि हजुर
तपाईँलाई सम्मान गर्छु म चाहिँ होइन, किनभने हाम्रो युवाहरू चाहिँ विदेशमा मात्रै पैसा छ भन्ने कुरा सोच्छन् के होइन। साउदी कतार गए पनि त सेलेरी त।
होइन, नेपालमा पनि रहेछ है, ठाउँ ठाउँमै रहेछ भन्नु पर्यो नि होइन।
अनि ओके, तपाईँले चाहिँ लाइफमा बाहिरतिर जानु भएन कहिले?
नाइँ, म त हाम्रो कुरो फ्यामिलीमै कोही पनि जानुभएको छैन र पनि अब दुःख गर्दा यतै पनि हुने रहेछ ल भन्ने चाहिँ लाग्छ मलाई पनि, जहाँसम्म चाहिँ हजुर।
ओके, जस्तो कि कुवेततिर भयो, साउदीतिर होइन, अब महिनामा 20-25 हजार त हो नि होइन, त्यति तपाईँ यहीँ बसेर कमाउनुहुन्छ होइन त?
हजुर हजुर, चलेको बेला त नसोचेकै पनि हुन्छ है, नचलेको बेला पनि जस घाटा चाहिँ हुँदैन रहेछ यो व्यापारदेखि जस्तो चाहिँ लाग्छ हजुर।
अनि अनि घाटा चाहिँ कहिले पनि हुँदैन जस्तो लाग्छ मेरो विचारमा पनि होइन, व्यवसाय चाहिँ होइन।
हजुर किनकि हाम्रो हजुर
तपाईँलाई चाहिँ यो व्यवसाय गर्ने सम्पूर्ण व्यवसाय गरेर खान्छु भन्ने महानुभावले तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुरहरूलाई उहाँहरूलाई पनि घरमा यतिकै बस्नुभन्दा है यहाँ आइसकेपछि एक पैसाको दुई पैसा हुँदो रहेछ, पैसा पनि हाम्रै नेपालमा पनि छ रहेछ है, आफूले दुःख गर्नुपर्ने रहेछ।
हजुर, तपाईँको कलालाई देखेर चाहिँ भोलि अरूको पनि चुला बलोस् भन्ने कुरा हो खासमा होइन।
अरूको पनि यसमा जोडोस् भन्ने खालको।
कतिपय मान्छेहरूले चाहिँ कतिपय मान्छेले थाहा हुँदैन कि पैसा कहाँबाट आउँछ, पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरा थाहा हुँदैन कि।
सबैलाई त्यही भन्न चाहन्छु दाजुहरूलाई। हजुर हजुर, पैसा त नेपालमा पनि रहेछ नि त, रहेछ।
गरे नेपालमै छ
भन्नु नलजाइकन भन्नु।
हजुर गर्नु सके नेपालमा पनि रहेछ।
तपाईँ नलजाइकन भनिदिनुहोस् न, तपाईँ यति यति गरे बापत तपाईँले तपाईँ मात्र पालिनु भएको छ कि तपाईँको बच्चा बच्ची पनि पाल्नु भएको छ के छ?
मेरो बच्चा बच्ची विशेष भन्नुपर्दा त मैले घर नै धानिराखेको छु भन्नुपर्छ नि, किनकि अब कमाउने बाटो केही नहुँदा है अहिलेसम्म विदेशमा जाँदा लाग्छ कि अब नेपालमा पनि हामीले केही गरे त केही गरे बापत हामीलाई पनि आउँदो रहेछ।
हजुर,
आफ्नो फिलिङ भन्ने
तपाईँले मिनबहादुर गुरुङ थाहा छ नि, भाटभटेनीको होइन?
हजुर थाहा छ है।
उहाँ हिजो नाङ्लोमा व्यवसाय गर्ने मान्छे होइन, आज कहाँ पुग्नुभयो?
हजुर
व्यवसाय चाहिँ के रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि थाहा पाउनुहुन्छ होला नि त तपाईँले होइन, निकै अध्ययन गर्नुभएको छ होला, त्यही भएर चाहिँ तपाईँले यहाँनिर चाहिँ सुरुवात गर्नुभयो होला सायद।
व्यवसाय हजुर हजुर कसैको पछि लागेर हिँड्नु र भोलिको दिनमा गिर्नुभन्दा त हामीले पनि होइन गरे बापत कसैमा चोरेर दुई नम्बरी गर्नुभन्दा त अब नेपालमा पनि हामीले अब यो होइन गर्दा पनि हुने रहेछ, नेपालमा पनि रहेछ है, त्यत्तिकै बस्नुभन्दा त।
ओके, हजुर, ओके, हजुर, ओके। ल, अन्त्यमा तपाईँको यो ठाउँमा चाहिँ यसरी चाहिँ टुर गरेर आउनुहुने, पिकनिक खान आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
हजुरहरूलाई हजुरहरू पनि अवश्य यो ठाउँमा एकचोटि भिजिट गर्नको लागि या त घुम्नको लागि आफ्नो परिवारको साथमा एकचोटि आउनु सक्नुहुनेछ। विशेष यहाँ चाहिँ बच्चाहरूसँग आउनुभयो भने पनि पिङहरू खेल्नु रमाइलो छ यस ठाउँमा, किनकि धार्मिक स्थल पनि यहीँ नजिकै छ, सबैको सुविधा पनि हुने है।
रमाइलो छ, ठाउँ रमाइलो छ, आनन्द छ, गर्मी ठाउँमा हावा छ।
अनि तपाईँले यो न्युजमा देखेर तपाईँलाई आयो भने त के डिस्काउन्ट त दिनुहुन्छ होला नि तपाईँले अरू जस आउने?
हजुर यो त अवश्य म दिइहाल्छु नि, किनकि यो ठाउँमा मैले थाहा छ, मैले पसल ल्याइकन हामी पसल आइकन है एकखेप देखेको मान्छे हामीले बार बार देख्नु पाउनु नै झन् खुसीको कुरा, किनकि यो ठाउँ पनि केही रहेछ है र अब घुम्नको लागि उचित है।
हजुर, ओके, हजुर
अब हामी त्यस्तो महँगो पनि भन्दैनौँ, किनकि हामीले पनि त कति महँगो पैसा कति दुई पैसा लाएर हामीले पनि खाएको छौँ ठाउँ अनुसार है, तर यो ठाउँमा त्यस्तो विशेष महँगो पनि त केही छैन।
हजुर हजुर, सबै भनिदिनुहोस् न कसरी चाहिँ बेच्नुहुन्छ, चटपटे कसरी बेच्नुहुन्छ होइन?
हामीले गरे अनुसार चटपटीहरू 30 रुपियाँदेखि छ है, 30 रुपियाँ प्लेटदेखि 50 रुपियाँ प्लेट, त्यस्तो धेरै पनि छैन है। अनि चिसोहरू पनि हामीले चलेकै दाममा दिइराखेको छौँ, किनकि अब एकचोटि आउनु हुने मान्छेहरूलाई त पक्कै पनि महँगो लाग्छ होला यो ठाउँमा, तर फेरि नेक्स्ट दुईचोटि हामी दुई बार देख्दा चाहिँ हामी केही कुराहरूमा छुट पनि छ हामीबाट।
हजुर, ल thank you very much तपाईँलाई होइन।
हजुरलाई पनि धन्यवाद है,
तपाईँको भोलिको दिनहरूमा चाहिँ एकदमै ठुलो ठुलो यहाँबाट यस व्यवसाय गर्नुभएको व्यवसाय चाहिँ एकदमै ठुलो मिनबहादुर गुरुङ जस्तै गरे भएको चाहिँ देख्न पाऊँ भन्दै म बिदा हुन चाहन्छु। Thank you very much है त, नमस्ते।
हजुरलाई पनि नमस्ते, धन्यवाद हजुरलाई यहाँसम्म आउनुभएकोमा।
ओके।